प्रकाश तामाङ जो विद्या चापागाईको डकुमेन्ट्रीमा भव्य रूपमा उहाँको कथा बुनिएको छ। अब प्रकाश तामाङजी कहिले काठमाडौँ आउँदै हुनुहुन्छ, के छ, उहाँसँग म सिधा टेलिफोनमा बुझ्दैछु। अब म सिधा उहाँलाई फोन गर्छु, फेरि कोसिस गर्छु। ल, फोन गइरहेको छ, फोन गइरहेको छ प्रकाशजीलाई। ल, लागेन। अब उहाँ व्यस्त हुनुहोला, कहीँ हुनुहोला, म पछि पनि सम्पर्क गर्नेछु र उहाँलाई भेट।
पुण्य सर, तपाईँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हेर्ने कथामा हेर्नै नसकिने कथा आयो नि सर, हेर्नुभयो?
मैले हेरेँ, एउटा यस्तो व्यक्तित्व जो हराउँछन् र उनी बेपत्ता हुन्छन्, घर परिवार समाज सबैबाट कटेर कतै टाढा एकान्तमा भेटिन्छन्। त्यो पनि 35 वर्षपछि उनको पारिवारिक पुनर्मिलनको त्यो कथा आँखाबाट आँसु नै आउँछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि त्यो विषयमा आफ्नो स्ट्याटस पोस्ट गर्नुभएको थियो र त्यसको लागि विद्या चापागाईजीलाई धेरै धेरै धन्यवाद। उहाँ पहिला साझा सवाल भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो र त्यहाँबाट उहाँले ख्याति प्राप्त गर्नुभएको थियो र एउटा पारिवारिक माहौल अर्थात् नेपाली समाजमा यस्ता दुर्लभ कथाहरू छन् जो कथा वाचन हुन बाँकी छ, जसलाई भन्नै पर्छ। यस्ता समाजको गर्भभित्र भकभक उम्लिरहेका विषयहरू कति छन्, समाजले के लेसन लिने, वास्तवमा यो क्यामेराहरू कति सदुपयोग हुन सक्छन् वा कति दुरुपयोग हुन सक्छन्। अब एकाथरी काण्ड कुदाएर हिँडिरहेका छन्, अर्काको घर झगडा होइन, चुला चम्काको बेडरुमका कथाहरू पस्किएर मान्छेलाई अनावश्यक झन्झट बोझ दिइरहेका छन्, समाजलाई विभाजित गरिरहेका छन्, समाजमा गलत म्यासेज छरिरहेका छन्। अर्कोतिर वास्तवमै मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तै जनपक्षीय मिडियाको जिम्मेवारी निर्वाह गरेर भुइँ तहका तल्लो वर्गका उपेक्षित उत्पीडित घाँस खोसिएका बाँस लुटिएकाहरूको दुर्दान्त कथा बुनिरहेका छन् र त्यो सिलसिलामा प्रकाशको जुन आँसु छ, प्रकाशको जुन वेदना छ, हुन त उनको सम्माननीय प्रधानमन्त्रीज्यूको आदेशमा केही दिनभित्रै नागरिकता बन्ने स्थिति आएको छ। उनलाई उनको साहुले पनि 10 लाख रुपियाँ दिएको छ र पालिकाले पनि 1 लाख थपेको छ। तर यस्ता नजाने कैयौँ प्रकाशहरू होलान् जो चम्किन बाँकी छन्, आफ्नो घर जान बाँकी छ, हराएर कहाँ पुगे ती बच्चाहरू, त्यसको खोज खबर के छ भन्ने कुरोको कथा भन्छ। त्यो एउटा अनकन्टार ठाउँको कथा, त्यो माथिल्लो हिमाली भेगमा पुगेर विद्याजीको टिमले जुन मेहनत, अथक मेहनत गरेर त्यो कथालाई प्रकाशित गरेको छ, उहाँलाई धन्यवाद।
सर, यो उहाँ प्रकाश भनेर अहिले हामी चिनेको व्यक्ति उहाँ हराएको हो कि सर हराउन लगाइएको हो, तपाईँलाई के लाग्छ सर?
अब यसमा शङ्काको सुई जता घुमाए पनि हुन्छ। अब कतिपयले हराउन बाध्य बनाइएको अथवा बेपत्ता बनाइएको भनेर पनि भनेका छन्।
हजुर।
जस्तो कतिपय मान्छेहरू यसै पनि बदुवा मजदुरको रूपमा कतै लापत्ता भएको स्थिति छ। अब कतिपयले त निर्भीक तामाङ पनि त्यही अवस्थामा त पुगेनन्, ती निर्भीक बाबु भनेर पनि शङ्का गरिरहेका छन्।
हजुर।
हो, त्यो कुनै सोसियल मिडिया थिएन, मिडियाको नाममा केवल एउटा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो, एनटिभी, रेडियो नेपाल थियो, गोरखापत्र थियो, खासै केही थिएन, सूचना संचारको माध्यम पनि थिएन। र प्रकाश हराएका पनि हुन सक्छन्। साँच्चै उनी हराएर लापत्ता भएर कता कता रनबन डुलेर आज 35 वर्षपछि थलोकिलोमा आएका पनि हुन सक्छन्। भोजपुर रहेछ उनको पुर्ख्यौली, कहाँ कहाँ पुगेको हेर्नुहोस् त। फेरि हराएको चाहिँ हाम्रै जोरपाटीबाट रहेछ,
तपाईँको घर एरियाबाट?
जहाँ म बस्छु होइन।
हजुर।
त्यसकारण यो कथाको यस्तो रहस्यमय पाटोहरू छ जो लहरो तान्दा पहरो गर्जिन्छ। भेडीगोठ सम्हालेर बसेको ऊ परमाथि कता हो कता हिमाली सिनहरू त्यहाँ देख्न पाइन्छ। त्यो कथा न के हेर्दाखेरि साँच्चै एउटा विद्रूप तस्बिर पनि हाम्रो सामुने आउँछ। मान्छे कति पीडित छन्, कति दुखी छन्, परिचय हराएका मान्छेहरू, तिनीहरूको थापथलो कहाँ हो, बुवा आमा कहाँ, तिनीहरूको आफ्नो जीविकोपार्जन कसरी हुन्छ भन्ने कुरोमा साह्रै चिन्ता व्यक्त गर्न सकिन्छ। खैर, ढिलो भयो, राम्रै भयो। विद्याजीको टिमले राम्रोसँग उत्खनन गर्यो। आज प्रकाशले नयाँ जिन्दगी पाएका छन्, तर यसपछिको जिन्दगी के त? 2 महिना मिडियामा भाइरल हुने, चर्चामा आउने, यसो काहीँ काहीँ जाने, आफ्नो पर्फर्मेन्स गर्ने, त्यसपछि फेरि गुमनाम। त्यस्तो नहोस्, उनको स्थायी रूपमा थातबासको व्यवस्था गरेर उनको व्यवस्थापन हुनुपर्छ। अब हुन त केही अतिवादी मान्छेहरू कतिपयले विद्यालय जति पनि आर्जन गरेकी छिन् त्यो कथा बेचेर अब उनले धेरै धनराशि कुम्ल्याएकी छिन्, त्यसको आधी ती प्रकाशजीलाई वितरण गर्नुपर्छ भनेर भन्नेहरू पनि कमी देखिएन। तर म त्यस्तो सोच्दिनँ, किनभने विद्याजीले आफ्नो मेहनत गर्नु हो, दिनुहुन्छ उहाँको इच्छा हो, दिनुहुन्न भने पनि केही करकाप छैन। उहाँको महानता, उहाँको क्यामेराको कमाल यति हो कि उहाँले पिँधमा भुइँ तहमा रहेका मान्छेको कथा उत्खनन गर्नुभयो, समाजमा पस्किनुभयो, एउटा प्रेरणा बन्नुभयो र यसले एउटा नयाँ लेसन पनि दियो, उद्धार पनि गर्यो र उनको जिन्दगीलाई पनि नयाँ ट्र्याकमा डोहोऱ्यायो प्रकाशको।
अनि सर, परदेशमा हराउनु र आफ्नै नेपालमा हराउनुको फरक के भेटाउनु भयो सर?
अब हेर्नुहोस्, बेपत्ता हुनु हराउनु भनेको जहाँसुकै भए पनि एकै एकै हो, तर परदेशको पीडा अलिक बढी हुन्छ।
हजुर।
परदेश भनेको परदेश हो, त्यहाँ तपाईँको आफन्त हुँदैनन्, इष्टमित्र हुँदैनन्, दाजुभाइ हुँदैनन्, तपाईँलाई माया गर्ने मान्छे कम हुन्छ, त्यहाँ नेपाली मन हुँदैन, नेपाली मुटु हुँदैन। हुन त अहिले नेपाल र नेपाली नपुगेको ठाउँ कहाँ होला र, हरेक कुनामा नेपालीहरू पुगेका छन्। तर जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भनिन्छ नि। त्यस कारणले गर्दाखेरि आज प्रकाशको जुन कथा पब्लिकको सामु आएको छ, हेर्नुहोस्, आज मेरो आमाको मैले श्राद्ध गरेर आएको छु। मैले छातीमा हात राखेर कुल माइन्डबाट भन्नुपर्छ कि एक प्रकाश मात्रै होइन, अनेक नचम्किएका गुमनाम भएका प्रकाशहरूको कथा ल्याउनुपर्छ। आफ्नै देशभित्र हराइरहेका पात्रहरूको पीडा त झनै एकदमै रोमाञ्चक पनि हुन्छ र मर्मस्पर्शी पनि हुन्छ। म यही भन्छु।
प्रकाश जस्तै कतिजना मान्छेहरू हराइरहेका होलान् होइन सर? तपाईँलाई के लाग्छ?
धेरै हराएका छन् नि। प्रकाश त हराएर पनि भेटिएर आफ्नो गाउँ गए, आफ्नो थापथलो गए।
भिडियो हेर्दाखेरि जुन मान्छेलाई पैसाले मात्र खुसी बनाउन सक्दैन भन्ने कुरा चाहिँ हामीले यो भिडियोबाट प्रष्ट देख्न सक्छौँ नि है। वा जब प्रकाश आफ्नो घर पुग्ने बेलामा उहाँको घरमा रुवाबासी भएको थियो होइन सर? पैसाले मात्र सबै कुरा होइन रहेछ नि है सर?
होइन, पैसा भनेको एउटा साधन हो, माध्यम हो। यो क्यामेरा सब थोक होइन, तपाईँ पनि हो, म पनि हो नि त।
हजुर।
यो भिडियो आउनको निम्ति एडिटरको पनि हात हुन्छ, अनि एङ्करको पनि हात हुन्छ, क्यामेराको पनि हात हुन्छ, मेरो पनि हात हुन्छ। म सबै होइन, तपाईँ सबै होइन, क्यामेरा सबै होइन, हामी सबै माध्यम हौँ। माध्यम बनेको हुन्छ पैसा। साध्य भनेको अथवा खुसी भनेको, गोल अचिभमेन्ट भनेको त तपाईँको परिवार हो, तपाईँको फ्यामिली हो, तपाईँको समाज हो, तपाईँको इज्जत हो। हो, पैसा केही हो, हो पैसा नभइकन केही हुँदैन, तर पैसा सब थोक होइन। पैसाले खुसी किन्न सकिँदैन, पैसाले परिवारको मिलन गराउन गाह्रो छ। पैसाले केही काम गर्छ, जस्तो तपाईँको गरिबी दूर गर्न मद्दत गर्ला, तपाईँलाई भोक मेट्ला, तपाईँलाई भौतिक सुख सुविधा दिलाउला। अब प्रकाशको खुसी किन्यो त, प्रकाशको परिवार ल्याइदियो त पैसाले? ल्याएन नि त। त्यसकारण विद्या चापागाईजीले आफ्नो कार्यक्रम मार्फत जे भन्न खोज्नु भएको छ त्यो म्यासेज चाहिँ एकदम मजबुत छ, स्ट्रङ छ।
यतिखेर सबै सारा नेपालीहरू प्रकाशलाई हामी पनि सहयोग गर्छौँ भनेर एकजुट भएर हिँडिराख्नु भएको छ। तपाईँ पनि सहयोग गर्न तयार हुनुहुन्छ पुण्य सर?
म हरेक किसिमको सहयोग गर्न तयार छु मेरो तर्फबाट।
हजुर हजुर
म भौतिक, सामाजिक, व्यक्तिगत, मानवीय सबै सहयोग गर्न तयार छु।
हजुर
आज प्रकाशलाई उद्धार गरेपछि प्रकाशलाई सहयोग गर्न, उनको खाँबो गाड्न, उनलाई स्थायी थातबास बनाउन सबै तयार छ। किनभने हाम्रो ट्रेन्ड पनि के हो भने मिडियामा नआएको पीडितलाई मद्दत नगर्ने, मिडियामा जो आए, जसको कथाहरू आए, जो भाइरल भयो त्यसको पछाडि दगुर्ने, यस्तो पनि छ।
हजुर।
यद्यपि यो राम्रो कुरा हो कि प्रकाश आफैमा पीडित व्यक्ति हुन्, उनी वर्षौँसम्म गुमनाम भएर कुनै गुफा जस्तै ठाउँमा, भनौँ न गुफा त होइन, त्यो एकान्त टापुमा ग्रिक मिथकमा जस्तै रबिन्सन क्रुसोको जिन्दगी बाँचे र उनी आफ्नो घर, परिवार, ठेगाना सबै गुमाएर नयाँ कुनै गुमनाम अपरिचित व्यक्ति जस्तो भएर बाँचे। आज जब उनको उद्धार रेस्क्यु भएको छ, उनको पारिवारिक पुनर्मिलन युनियनपछि सारा नेपालीहरू, सारा विदेश देशमा रहेका देशभक्त दयालु दाजुभाइ दिदीबहिनीहरूले खुलेर उनको तारिफ गर्ने मात्रै होइन, उनलाई रिसेटलमेन्टको लागि, उनको पारिवारिक पुनर्स्थापनाको लागि, जस्तो उनीसँग नागरिकता रहन्छ तर उनी त नेपाली हुन् होइन, अब नागरिकता बन्नु पर्यो। अहिले मुख्य सचिवमा बढुवा हुनुभएका तत्कालीन गृह सचिव एकनारायण अर्यालजीलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले निर्देशन दिनुभयो। अब उनको साहुले यो अगाडि खै त दिएको, अहिले धन्यवाद छ कि ढिलै भए पनि उहाँले 10 लाख रुपियाँ दिनुभयो, पालिकाले पनि 1 लाख रुपियाँ दियो। यसरी सहयोग
सुदन किराँतीले पनि केही जग्गाहरू उहाँले पनि दिनुभएको छ, जग्गा घरहरू दिन्छु भन्नुभएको छ।
दिन्छु भनेको हो, दिइसकेका छैन।
हजुर,
अब यहाँ त के छ भने सहयोगको ओहिरो लगाइसकेपछि म पनि दिन्छु म पनि दिन्छु भन्ने दिने प्रतिबद्धता मात्रै गर्ने, नदिने मान्छे धेरै हुन्छन्।
भनेपछि यो हाई हाईको लागि मात्रै दिनु खोजेको छ यस्तो लोकप्रियता।
अब त्यो सस्तो लोकप्रियताको लागि पनि हुनसक्छ अथवा साँच्चै नै दिन खोजेको हुनसक्छ, त्यो त भोलिको दिनमा हेर्नुपर्छ।
हजुर,
एउटा हाउडे मान्छे थियो, अनेक कुरा गर्छ, डनहरूको पनि डन, गुन्डाहरूको गुन्डा म भन्छ। जाजरकोटको भूकम्प पीडितलाई एक सुका दिएन, बरु हामीले मद्दत गरेर त्यतिखेर म घर बनाइदिन्छु भनेर हावा गफ दिए जस्तो। यस्तो चाहिँ नहोस्, गर्छु भनेको काम गरिदिउँ अनि मद्दत गर्न सकिन्छ, गर्नु पनि पर्छ। र उहाँलाई थातबासको व्यवस्था गर्नु पर्यो, उहाँको व्यवस्थापन गर्नु पर्यो। उहाँको आँसु बेचेर, कथा बेचेर, व्यथा बेचेर, ए प्रकाशजीलाई यस्तो भयो, प्रकाशले यसो गरे, प्रकाशको जिन्दगी यसरी बित्यो, हाय प्रकाश भन्ने भोलि 2 वर्षपछि 1 वर्षपछि ए त चिन्नै अस्वीकार गरिदिने, ए तपाईँ हो प्रकाश, खै नाम त सुने सुने जस्तो लाग्छ भनिदिने जमात ठुलो छ। किनभने छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। अहिले सोसियल मिडियामा उनी एकदम स्थापित भएका छन्, चिनिएका छन्, सबैले प्रशंसा गरेका छन्, सर्वप्रिय छन्। अब उनलाई भेट्न खोज्ने, हात मिलाउने, फोन गर्ने, शुभकामना दिनेको ताती छ, किनभने अहिले उनी ल्यामलाइटमा छन्, चम्किएका छन् प्रकाश। तर एउटा यस्तो समय जुन समयमा कतिपय निष्ठुरीहरूले उनलाई चिन्न पनि अस्वीकार गरिदिन सक्छन्, त्यस्तो नहोस्। म तपाईँलाई बोलिभियाको एउटा उदाहरण दिन चाहन्छु। बोलिभिया जहाँ इभो मोरालेज राष्ट्रपति हुनुहुन्छ, त्यहाँ चाहिँ यो त 35 वर्ष भयो, 41 वर्षपछि पारिवारिक पुनर्मिलन भएको छ। ल हेर्नु त कस्तो विडम्बना, ठ्याक्कै हिन्दी फिल्मको सिन जस्तो के, कुनै मेलाबाट छुट्टिन्छ अनि त्यो फुच्चे कहाँ जान्छ, के हुन्छ, लक्का जवान हुन्छ, पछि इन्टरनेटले गर्दा भेटिन्छ। हो, एउटा पत्रकारको काम भनेको उत्खनन गर्ने पनि हो, नयाँ चिज एक्सप्लोर गर्ने पनि हो। त्यति मात्रै होइन, तपाईँको नेपाली एकजना 43 वर्ष भारतीय जेलमा बिताएर जवानीका दिनमा झुटो अभियोग लाएर बसे, लियो तोल्स्टोयको कथामा जस्तै के विश्वप्रसिद्ध साहित्यकार रसियन राइटर लियो तोल्स्टोयको कथामा एकदम गुमनाम पात्र हुन्छ नि, 43 वर्ष, can you imagine, भारतीय जेलमा झन्डै त्यहीँ मरेको। जो मान्छे 19 वर्षमा गिरफ्तार हो, अब 43 वर्ष भन्नाले 43 10 53 10 63, झन्डै 63 वर्षको उमेरमा उनी त्यहाँबाट रिहा भए।
अघि अफ क्यामेरा हो, अब अघि अफ क्यामेरा हजुर आफैले भनिराख्नु भएको थियो, अघि त्यो भिडियो हेर्दाखेरि म उहाँको कथा सुन्दाखेरि, उहाँको जीवनी सुन्दाखेरि मेरो आँखाबाट नै आँसु आयो दिपक भन्ने तपाईँले हजुर आफूले भन्दै हुनुहुन्थ्यो। उहाँको के कुराले चाहिँ तपाईँको आँखामा आँसु रसायो सर?
दिपक भाइ, पहिलो कुरो त उनी वर्तमानमा जुन जिन्दगी जिएका थिए, एकजना भनौँ न एउटा गुमनाम सोझो मान्छे, एउटा भेडीगोठ सम्हाल्ने, भेडाहरूको बिचमा बसेको त्यस्तो एउटा निर्दोष इनोसेन्ट मान्छेको पिक्चर देख्दा, त्यो भिजुअल देख्दाखेरि आँखाबाट आँसु आउँछ। दोस्रो, मलाई खास एकदम मार्मिक लागेको सिन चाहिँ जब उनी आफ्नो फ्यामिलीसँग भेटिन्छन् नि, आफ्नो परिवारसँग उनी पुग्छन्, त्यो बेला कसले आँसु थाम्न सक्छ त्यो भावुक कारुणिक क्षणको।
हजुर,
It's too much. मलाई पनि एकदमै पीडा हुन्छ।
त्यही त सर। अब यो घटना देखेर, यो अहिलेको जुन चलिराखेको सबै कुरा देखेर हामीले सारा नेपालीले सिक्नुपर्ने कुरा चाहिँ के हुनसक्छ सर?
अब यो हेर्नुहोस्, यस्तो आँखी झ्याल हो यो कथा, यो घटना, कि कुनै पनि अभिभावकले आफ्नो बच्चा हराएपछि त्यसको पुरा छानबिन खोजबिन गर्नुपर्छ।
हजुर हजुर,
ऊ कुन हालतमा छ, जीवित छ कि मृत छ कि। धन्न भगवानको आशीर्वाद थियो उनी कतै जीवित रहेछन् र यो कथा भन्न उनी कतै साफ सुउँदो थिए, बाँचिरहेका थिए। उनको शरीर सगो नहुँदो हो त हामी कति पीडामा हुन्थ्यौँ। नम्बर 1। नम्बर 2, सोसियल मिडियाको तागत कति छ।
जस्तो डोनाल्ड ट्रम्प चुनाव उठिरहँदा उनले भन्थे, मलाई CNN, BBC International, Herald Tribune, New York Times, Washington Post केही पनि चाहिँदैन, मसँग सोसियल मिडिया छ। 10,000 हात्तीको बल बोकेको सोसियल मिडिया युट्युब छ, फेसबुक छ, ट्विटर छ, टिकटक छ, सारा सोसियल मिडियाको प्लेटफर्म छ। त्यसकारण म अगाडि बढ्छु, म जित्छु राष्ट्रपति भनेका थिए। त्यसै गरी अहिले सोसियल मिडियाको तागत हेर्नु त, एउटा चेली जो पहिला मूलधारको टेलिभिजन टक सो अथवा प्रोग्राम चलाउनुहुन्थ्यो, त्यहाँबाट अहिले उहाँले आफ्नै किसिमको प्राइभेट च्यानल बनाउनु भएको छ र त्यसबाट यति धेरै विद्याजीले म्याटरहरू ल्याउनु भयो। यही क्यामेरा हो, तपाईँले राम्रा राम्रा भिडियो पनि खिच्न सक्नुहुन्छ। मैले गरिब दुखी रोगी असहायलाई दान गरेको कुरा पनि तपाईँको यही क्यामेराले खिच्न सक्नुहुन्छ। एकदम घटियाभन्दा घटिया अश्लील एकदमै खतम खालको भिडियो पनि खिच्न सक्नुहुन्छ। सवाल तपाईँले मिडियालाई कति युटिलाइज गर्ने भन्ने हो। र यो जुन प्रकाशजीको कथा छ त्यो कथालाई राम्रोसँग फिल्माङ्कन भएको छ, मार्मिक कथाहरू ल्याइएको छ। यो केवल मार्केटमा सेल गरेर, प्याकेजिङ गरेर, पीडा बेचेर, आँसु बेचेर त्यसबाट पैसा कमाउने मात्रै होइन, सेन्सिटाइज गर्ने मात्रै होइन, समस्याको समाधान पनि दिनुपर्छ। उनलाई प्रकाशलाई सेटल गर्ने कुरा पनि सोच्नुपर्छ। सोचिएको होला। म यही शुभकामना दिन्छु।
अब प्रकाश तामाङको आदि जीवन त हिमालको काखमुनि सकिसकेको छ सर, होइन? अबको फ्युचर उहाँको भविष्य चाहिँ कस्तो होला, तपाईँलाई के लाग्छ सर?
प्रकाश तामाङजीको अबको जिन्दगी भनेको वास्तवमा सृजनात्मक हिसाबले बित्ला। उनलाई मद्दत गर्ने हातहरू धेरै छन्, उनको एउटा घर होला, उनको आफ्नो परिचय हुन्छ, आफ्नो फ्यामिली हुन्छ। सुखमय जीवनको लागि उनीसँग अथाह पैसा त छैन, जे जति देश विदेशबाट कलेक्सन हुन्छ त्यसको मद्दतबाट उनको यो पनि एउटा सौभाग्य हो कि उनले संसारभरि चिनिन पाए। जहाँ जहाँ नेपाली छन् त्यहाँ उनलाई एकदम हुरुक्क भएर माया गरेका छन्। एकातिर ममताको केस अमेरिकामा भएको विभत्स हत्याकाण्ड, त्यस्तै अर्की एकजना चेली मुना पाण्डेको पनि हत्या भएको छ टेक्ससमा, भर्जिनियामा ममता काफ्लेको।
हजुर
त्यस्तो दुर्दान्त घटना नेपालीमाथि भइरहँदा यता एउटा सुखद पुनर्मिलन पनि भएको छ, पारिवारिक पुनर्मिलन। र ती क्यामेराहरूलाई धन्यवाद छ जसले रियल घटनालाई अगाडि ल्याउनु भएको छ। र अबको जिन्दगी भनेको समाजमा घोलमेल भएर, सामाजिक भएर, आफ्नो फ्यामिलीसँग रमाएर, दुई पैसा कमाएर आनन्दमय जीवन व्यतीत गर्ने हो। अब सम्भावित आँधी तुफान केही नआओस् उनको जीवनमा, हुनी उनामी त कसले टार्न सक्छ र, म यही भन्छु।
हुन्छ सर, तपाईँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। म पनि प्रकाशजी अब यो घुइँचो भिडभाड आदि इत्यादिमा त होइन, अब उहाँ बिचमा काठमाडौँ आउनुहुन्छ पक्कै पनि, त्यतिखेर मेरो भेट्ने प्लान छ। भेटेर के कसो गर्न सकिन्छ म मद्दत गर्छु।
हुन्छ सर, हस् धन्यवाद।
Thank you.